आधुनिक प्रशिक्षक, अध्यात्मको संवाहक अत्यन्तै प्रविधि मैत्री स्वभावको हुनुपर्छ। उसलाई आधुनिक प्रविधिको ज्ञान हुनुपर्छ। उसलाई आधुनिक प्रविधिको ज्ञान छैन उसले के सिकाउँछ गएर? र यो ज्ञान लिन सजिलो छ हामीलाई। आजको विद्युतीय सञ्चार माध्यमको ज्ञान हुनुपर्छ। हामीले विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गर्न जान्ने, त्यसको सदुपयोग गर्न जान्ने प्रकारको तालिम पनि लिएको हुनुपर्छ। त्यो तालिम छैन भने मैले ती सबै कुरालाई दुरुपयोग गरिरहेको हुन्छ र मनुष्यको जीवनमा जे आशीर्वाद बनेर आइरहेको छ त्यसलाई मैले अभिशापको रूपमा ग्रहण गरिरहेको हुन्छु। प्रविधि मैत्री त म हुनुपर्छ, मैले प्रविधि सिक्नुपर्छ। यदि मलाई प्रविधि आउँदैन भने मलाई प्रविधि आउँदैन भनेर चुप लागेर बस्नु हुँदैन, प्रविधि सिक्नुपर्छ। आजको युग प्रविधिको युग हो। हेर्नुहोस् त, आज हाम्रो धर्म संस्कृति कथा पुराणमा मात्रै किन सीमित भयो? हाम्रा गुरु पुरोहितहरू प्रविधि मैत्री काम गरेनन्। प्रविधिसँग मित्रता छ भने तत्काल आधुनिकता आउँछ जीवनमा। आधुनिकता हाम्रो जीवनमा चाहिन्छ। आजको मनुष्य कस्तो हुन्छ? भित्रबाट सनातन, बाहिरबाट आधुनिक। भित्र ऊभित्र त्यो सनातन सङ्गीतको आवाज सुनियोस्। आजसम्म ऋषिहरूले गुरुहरूले गरेका मूल मूल जति पनि मेहनतहरू छन्, साधना पद्धतिहरू छन्, तिनलाई अङ्गीकार गरेको होस् र एउटा आधुनिक कलेवरमा त्यसलाई पेश पनि गर्न सकोस्, आधुनिक रङ पनि दिन सकोस्। त्यसकारणले आफ्नो मातृभाषाभन्दा बाहेक पनि एउटा दुईटा भाषाको ज्ञान हामीलाई होस्। अरू शास्त्रहरू पनि हामीले पढेका हौँ र आधुनिकताको विषय उठाउँदा एउटा अर्को विषयतिर पनि हामीले ध्यान पुर्याउनुपर्छ। त्यो के हो भने मैले गरेका कामहरूमा, मैले गरेका आध्यात्मिक अनुष्ठानहरूमा, योग क्रियाहरूमा युवाहरूको रुचि छ कि छैन? यदि मेरो आध्यात्मिक अनुष्ठानमा, धार्मिक अनुष्ठानमा, अर्चनामा, क्रियामा युवाहरू आउन सक्दैनन् भने मैले बडो बेकारको काम गरिरहेको छु। मैले आफ्नो र अरूको जीवन बर्बाद गरिरहेको छु। युवाहरूलाई आकर्षित गर्न नसक्ने धर्म धेरै छिटो घाटमा पुग्नेछ र त्यस्तो प्रकारका स्वभाव भएका व्यक्ति, युवालाई आकर्षित गर्न नसक्ने तर पनि धर्मको संवाहक बनेर हिँडेका व्यक्तिहरूको जीवनमा भोलि आरोप आउनेछ कि यिनले धर्मलाई मारे, घाटमा पुर्याए। त्यसकारणले युवाहरूको माझमा आफू रहने, युवाहरूका समस्या सुन्ने, बुझ्ने, आजको युवाका के समस्या छन्, ती समस्यालाई मैले कसरी समाधान गर्न सक्छु। अब तपाईँकोमा आएको छ एउटा 12 कक्षा पढेको युवा, म अगाडि के पढौँ, म चाहिँ विज्ञान पढौँ वा चाहिँ व्यवस्थापन पढौँ वा म कानुन पढौँ वा म चिकित्सा विज्ञान पढौँ भन्ने प्रश्न लिएर आएको छ। तपाईँ रामायणका कथा सुनाउनुहुन्छ, यसको के ताल्लुक भयो? तपाईँ इन्द्र महाराजीका कथा सुनाउनुहुन्छ, भगवान् बुद्धका जातक कथा सुनाउनुहुन्छ, त्योसँग कुनै सम्बन्धै छैन। जुनको त्यो पुराणलाई पनि आधुनिक बनाएर लिएर जाने खुबी चाहिन्छ हामीलाई। यो होइन कि पुराणहरूमा, भगवान् बुद्धका जातक कथाहरूमा आधुनिकता छैन, छ, तर त्यसलाई बुझेर पेश गर्न जान्ने हुनुपर्छ। त्यसलाई आधुनिकतम बनाएर आजको सन्दर्भमा ती कुरालाई ढालेर त्यसलाई पनि आजको युवाहरूको माझमा मैले पस्किन सक्ने हुनुपर्छ। त्यसकारणले अध्यात्मको प्रशिक्षक अत्यन्तै आधुनिक स्वभावको, उसको लवाई खवाई पनि आधुनिक होस्, उसको बोली व्यवहार पनि आधुनिक होस्, उसको सोच पनि आधुनिक होस्, आधुनिकतासँग उठबस गर्न सक्ने, आधुनिकतासँग आफ्नो भाव तरङ्गलाई मिसाउन सक्ने प्रकृतिको बन्नुपर्छ। जहाँ जहाँ आधुनिकता छ त्यहाँ त्यहाँ धर्मको, योगको, ध्यानको जय हुन्छ। जहाँ जहाँ छैन त्यहाँ त्यहाँ त्यो विषय मर्छ। अर्को महत्त्वपूर्ण गुण आजका प्रशिक्षकमा हुनुपर्ने त्यो हो नेतृत्व क्षमता। नेतृत्व क्षमता के हो? हामीले धेरै कुरा बुझेका छौँ नेतृत्व क्षमता भन्ने शब्दमा। नेतृत्व भन्ने बित्तिकै हामी अरूमाथि कसरी हैकम चलाउने यो मात्रै बुझ्दछौँ। हाम्रो देशले नेतृत्वको धेरै कुरा गर्यो तर नेतृत्वको विज्ञान दिएन। नेतृत्व भनेको अरूमाथि हैकम चलाउने होइन, सबैको कुरा सुन्ने र सबैलाई साथमा लिएर जान सक्ने खुबीलाई नै नेतृत्व भनिन्छ। त्यसको लागि हाम्रो कान अत्यन्तै सबल हुनुपर्छ। कहाँ मान्छेको समस्या छ, कहाँ मान्छेको चित्त रोइरहेको छ, कहाँ मान्छेको पीडा छ, कहाँ अशान्ति छ, कहाँ अनिद्रा छ, कारण के हो, घर झगडाको कारण के हो, व्यापारमा असफलताको कारण के हो, राजनीति असफल हुनुको पछाडि कारण के हो, ती कुराहरू हामीले बुझेर ती कुराहरूप्रति मनन गऱ्यौँ र तिनलाई गहिरोसँग हृदयमा धारण गऱ्यौँ भने मात्रै हामीमा नेतृत्व क्षमता जन्मिन्छ। हामीले नेतृत्व क्षमता प्रदान गर्न सकेनौँ भने जसले प्रदान गर्न सक्छ उसैले लिएर जान्छ। आज हाम्रो धर्म संस्कृति विकृत भयो, विदेशबाट आयात गरिएका धर्महरूले हाम्रो धर्ममाथि आक्रमण गरे भन्ने कुरा जुन आइरहेको छ, यसको गहिराईमा हामी गएर हेरौँ त हामीले चाहिँ के गर्यौँ त्यति बेरसम्म? मैले त्यो धर्मको ध्वजा बोक्न सक्ने क्षमता राखेँ कि राखिनँ? सबैको माझमा लिएर जान सक्ने त्यो प्राण मसँग छ कि छैन? म धर्मको विषयमा सबैको चेतनालाई सक्रिय गर्न सक्छु कि सक्दिनँ? म सबैलाई सुनेर, सबैको कुरा सुनेर, सबैको दुःख सुखको, पीडाको, आनन्दको स्वरहरू सुनेर ती सबै स्वरलाई एकीकृत गरेर म योगाभ्यासका विभिन्न क्रियाहरूको निर्माण गर्न सक्छु कि सक्दिनँ? कि म महर्षि पतञ्जलीले जे दिनुभयो त्यही मात्रै गरेर बस्छु? आज महर्षि पतञ्जलीले त विज्ञान दिनुभएको थियो, प्रविधि त हामीले बनाउनुपर्छ। ऋषि हिरण्यगर्भले विज्ञान दिनुभएको थियो, ऋषि वाल्मीकिले विज्ञान दिनुभयो, प्रविधि हामीले बनाउनुपर्छ। विज्ञान र प्रविधिको फरक बुझ्नुपर्छ हामीले। भगवान कृष्णले, भगवान शिवले, भगवान ईसा मसीहले हामीलाई विज्ञान दिएको हो, हामीले त्यसलाई प्रविधिमा ढाल्नुपर्छ। प्रविधि जहिले सुकै प्रयोगकर्ता मैत्री हुन्छ। जसले प्रयोग गर्छ उसले सजिलोसँग प्रयोग गर्न सकोस्, उसले त्यसलाई रात दिन अभ्यास गर्न सकोस्। गहकिला गहकिला सूत्रहरू बताएर, धेरै ठुला ठुला कथाहरू भनेर, वेद पुराणका ठुला ठुला सूत्रहरूको चर्चा गरेर, युक्तिहरूको चर्चा गरेर मान्छेलाई फाइदा हुँदैन। मान्छेलाई फाइदा हुन्छ उसको हृदय कहाँनिर रोएको छ, उसको हृदयमा घाउ जहाँ लागेको छ त्यहीँनिर म मलमपट्टि गर्न सकौँ। त्यसकारणले हाम्रा ध्यानका विधिहरू, हाम्रा योगका विधिहरू अत्यन्तै आधुनिक र अत्यन्तै सान्दर्भिक हुनुपर्छ, अत्यन्तै व्यवहारिक हुनुपर्छ। यसको अर्थ त्यसको मूलबाट उछिटिएको हुनुपर्छ भन्ने होइन, मूलसँग जोडिएको, तर मूलसँग जोडिकन पनि अत्यन्तै सजिलो, सरल, सुलभ र व्यवहारिक प्रकृतिका हुनुपर्छ। हाम्रो बोली, व्यवहार, वचनमा आफ्नो अनुभव झल्कियोस्, आफ्नो अनुभवको स्वर। फलानु पुराणले यस्तो भनेको छ, त्यो ठिक छ, पुराण आफ्नो ठाउँमा, तर मैले के भन्छु त? जिउँदो पुराण त यहाँ छ त अहिले, मैले चाहिँ के भन्छु? भगवान कृष्णले जे भन्नुभयो त्यही भन्नुभयो, मैले चाहिँ के भन्छु त? अब मेरो आफ्नो अनुभवमा पनि केही छ कि छैन? आफ्नो अनुभवको चास्नीमा घोलेर मात्रै वेद, पुराण, बाइबल, कुरानका शब्दहरू हामीले पस्किनुपर्छ। चास्नी चाहिँ त्यही हो, त्यो चास्नी भएन भने खल्लो हुन्छ। चास्नी त मेरो अनुभवको चास्नी हो, मेरो आफ्नो जीवनको अनुभवको चास्नी हो। र हरेक व्यक्ति सम्पन्न छ यहाँ, कोही पनि व्यक्ति गरिब छैन, किनभने आजसम्म जीवन बाँचेका छौँ, यति लामो वर्षको अनुभव त हामीसँग छ। यो अनुभवको चास्नीमा ती सूत्रहरूलाई चोबाउँ र तिनलाई अत्यन्तै व्यवहारिक बनाऊँ र व्यवहारिक तरिकाले तिनलाई हामी पस्कियौँ। यसको लागि प्रशिक्षकको सोच अत्यन्तै लोचपूर्ण हुनुपर्छ, अत्यन्तै लचकदार सोच भएको। मेरो गोरुको 12 टक्का होइन, मैले जानेको कुरा पनि गलत हुनसक्छ, अरूको कुरा पनि सही हुनसक्छ। त्यो जम्मै कुरालाई सुनेर बुझेर म अझ बढी आज जे छु योभन्दा बढी विकसित हुँदै जान्छु, योभन्दा बढी म आफू अभ्यासले साधनाले खारिँदै जान्छु। त्यसकारण अरू मैले सिक्ने के बाँकी छ, अरू मैले के गर्न सक्छु, कस्ता कस्ता कुराहरूतिर मैले ध्यान दिएँ भने म मनुष्य जगतलाई बढी सेवा गर्न सक्छु, म अध्यात्मको सेवा गर्न सक्छु, म ईश्वरीय ज्ञानलाई जगतमा फैलाउन सक्छु। त्यो प्रकारको खुलापन भएको व्यक्ति खोज्छ आजको अध्यात्मले। अब हामीलाई कुनै एक प्रकारले वस्त्र लगाएको व्यक्ति मान्ने छैन। वस्त्र त हामी जस्तो लगाउँछौँ त्यस्तै प्रकारको वस्त्र लगाएको व्यक्ति चाहिन्छ हामीलाई अब। किनभने छुट्टै प्रकारको व्यक्ति हो भन्ने बित्तिकै हाम्रो घर परिवारमा, हाम्रो चौकामा, हाम्रो शयन कक्षमा, हाम्रो शौचालयमा उसको विचारहरू जान सकेनन्, हाम्रो बैठक कोठामा उसका विचार जान सकेनन्, हाम्रो कार्यस्थलमा, हाम्रो सभामा, हाम्रा संसदहरूमा उसका विचारहरू जान सकेनन्। आज त तपाईँ हामी जस्तै व्यक्तिले मात्रै अध्यात्मको सेवा गर्न सक्छ। सोच पनि हामी जस्तै भएको, अलिकति हामीभन्दा माथि उठेको, हाम्रो जीवन देखेको, हाम्रो दुःख सुख भोगेको, हामी जति सङ्घर्ष र पीडाका आवाजहरूबाट यहाँ आइपुगेका छौँ ती जम्मैलाई देखेको, ती जम्मैलाई भोगेको र पनि आफ्नो जीवनलाई खारेर योभन्दा माथिको केही कुरा सिकेको र सच्चिदानन्दसँग आँखामा आँखा मिलाउन जानेको व्यक्तिले मात्रै हाम्रो हित गर्नेछ, हाम्रो भलो गर्नेछ। त्यसकारणले हामीलाई कुनै बाहिरबाट आउने अवतार पुरुष चाहिँदैन, हामीलाई हामी माझमै जन्मिएको कोही व्यक्ति चाहिन्छ, हामी यस्तै दुःख सुख भोगेको व्यक्ति चाहिन्छ। दुःख सुखबाट अलग रहेर कसैले मलाई छोइदिलान् कि अरूले छोएको म खान्न, अरूले छोएको म लगाउन्न, अरूसँग सङ्गत गर्दिनँ भन्ने व्यक्ति हामीलाई चाहिँदैन। किनभने उसले हाम्रो पीडा बुझेकै छैन, उसले हामीलाई के मद्दत गर्न सक्छ? ठिक हामी जस्तै र पनि हामीभन्दा अलिकति माथि उठेको, हामी जस्तै र पनि हामीभन्दा पृथक व्यक्तिले मात्रै हाम्रो हित गर्न सक्छ, त्यो बाहेक अरू व्यक्तिहरूले हाम्रो हित गर्न सक्ने छैनन्। त्यसकारणले जीवनलाई नयाँ ढङ्गले हेर्न सक्ने र पनि पुरानो ढङ्गलाई जस्ताको जस्तै राख्न सक्ने व्यक्ति चाहिन्छ हामीलाई। अब ठुला ठुला अवतार पुरुषहरू चाहिँदैन, हामीलाई ससाना प्रशिक्षक भए पुग्छ। यी प्रशिक्षक हाम्रै घर आँगनमा उम्रिएका हुन्छन्, घर आँगनमा जन्मिएका हुन्छन्, हामीले जस्तै खान्छन्, हामी जस्तै बोल्छन्, तर पनि यिनले अरू केही कुरा सिकेका छन् जुन कुरा हामीलाई सिकाउन सक्छन्, जुन कुरा हामीलाई मद्दत गर्न सक्छन्। हाम्रा सबै सुख दुःखलाई यिनले देखेका छन्, त्यो सुखको रस पनि दुःखको रस पनि पिएका छन् र सुख र दुःख दुवै रसबाट अमृत पनि बनाउन सिकेका छन्। जीवनको भोगाई पनि छ, तर भोगाईभन्दा माथि कतै आनन्दको पराकाष्ठामा पनि जो पुगेको छ त्यो व्यक्तिले मात्रै हामीलाई मद्दत गर्न सक्छ। त्यसकारणले अबको अध्यात्म कुनै अलग मन्दिर, मस्जिद, गुम्बामा बस्ने व्यक्ति होइन, तपाईँ हाम्रो माझमा बस्ने व्यक्ति, अलग गुफामा बस्ने व्यक्ति होइन, गुफाबाट धेरै पहिले नै बाहिर निस्किसकेको व्यक्तिले मात्रै सञ्चालन गर्न सक्छ। सनातनको प्राणमा नवीनतमको आवाज चाहिन्छ। आवाज मेरो नवीनतम हुनुपर्छ। आजको मान्छेले बुझ्ने हुनुपर्छ, आजको मान्छेले आत्मसात गर्न सक्ने हुनुपर्छ। मेरो जीवनमा अनुशासन हेर्दा, मेरो आफ्नो अनुशासन हेर्दा मलाई यस्तो लागोस् कि मैले अब अनुशासनको पाठ अरूलाई मुखले होइन, मेरो जीवनबाटै सिकाउन सक्छु। त्यस्तो प्रकारको अनुशासन, मेरो स्वास्थ्य पनि त्यस्तै प्रकारको होस्। किनभने अत्यन्तै भद्दा शरीर, बिग्रेको अनुहार, कुरूप आकृति लिएर म धर्मका कुरा सिकाउन गएँ भने धार्मिक व्यक्ति यस्तै हुन्छ भन्ने नराम्रो प्रभाव जनमानसमा पर्छ। त्यसकारणले अध्यात्मलाई बोकेर हिँडेको व्यक्ति, धर्मलाई बोकेर हिँडेको व्यक्ति शान्त, शालीन, सज्जन, हुँदाहुँदै पनि अत्यन्तै सक्रिय, अत्यन्तै आभाले भरिएको, कान्तिले भरिएको हुनुपर्छ, ऊर्जाशील हुनुपर्छ, स्वस्थ हुनुपर्छ यो व्यक्ति। अस्वस्थ व्यक्तिले केही पनि कुरा सिकाउन थाल्यो भने यो व्यक्तिले मलाई पनि रोगी बनाउला कि भन्ने अर्को व्यक्तिको मनमा छिरिहाल्छ। तपाईँले भन्नुहोस् नभन्नुहोस्, आभामण्डल गइहाल्छ। हामी आफ्नो बोलीले सिकाउँदैनौँ, आफ्नो जीवनले सिकाउँछौँ। त्यसकारणले हाम्रो जीवन हाम्रो सन्देश जस्तै बनोस्। महात्मा गान्धीले बार बार भन्नुहुन्थ्यो, my life is my message. मेरो छुट्टै कुनै सन्देश छैन, मेरो जीवन नै मेरो सन्देश हो, मलाई हेर बस सकियो। ठिक यही प्रमाण आजको प्रशिक्षकमा, आजको अध्यात्मको संवाहकमा हुनुपर्छ। कुनै पनि प्रकारको पाखण्ड नहोस्, जहाँ इमान्दारिता जहाँ छ, जहाँ अरूलाई प्रभाव पार्न होइन, आफ्नो स्वभाव व्यक्त गर्न मात्रै काम गरिन्छ, जहाँ इम्प्रेस होइन एक्सप्रेस गरिन्छ, जहाँ अरूलाई छल्न, अरूलाई मेरो बाटोमा हिँडाउन होइन, सत्यको बाटोमा आफू पनि हिँड्न र अरूलाई पनि हिँडाउन आफ्नो भावमण्डल निर्माण गरिन्छ, त्यहाँ मात्रै धर्मको ध्वजा टिक्न सक्छ। यदि हामीले धर्मलाई टिकाउने हो, अध्यात्मलाई टिकाउने हो भने पहिले आफू अध्यात्मनिष्ठ, धर्मनिष्ठ बन्न सक्नुपर्छ। आफ्नो जीवनमा नआइकन अरूको जीवनमा त्यही कुरा ल्याउँछु भन्नु मूर्खतापूर्ण हुनेछ। यो असम्भवको प्रयास हो। यो प्रयासले पृथ्वीलाई धेरै तल धकेल्यो। अब पनि हामीले नचेत्ने हो भने हामीले मनुष्यलाई जे कुराको खाँचो थियो र त्यो खाँचो पुरा गर्नको लागि जसरी धर्म बनेको थियो, धर्मलाई त्यही प्रकारले पेश गर्दै सक्दैनौँ। त्यसकारणले अत्यन्तै सजग हुनुपर्ने जरुरी छ, अनुशासित हुनुपर्ने जरुरी छ। आफ्नो व्यक्तिगत जीवनलाई, घर परिवारलाई, सम्बन्धहरूलाई व्यवस्थित गर्नु जरुरी छ। आफ्नो कारोबारलाई व्यवस्थित गर्न जरुरी छ। आफ्नो लवाई खवाईलाई व्यवस्थित गर्न जरुरी छ। आफ्नो उठाइ बसाइलाई व्यवस्थित गर्न जरुरी छ। र अध्यात्मको जिउँदो जाग्दो तस्बिर जसरी हिँड्छ त्यसरी हिँड्न जरुरी छ। र हाम्रो जीवनमा पनि मेरो जीवन नै मेरो सन्देश हो। मैले जे गर्छु त्यही गर्यो भने तिमीलाई पनि राम्रो हुन्छ है भन्ने होस्। मैले जे बोल्छु त्यो गर्यो भने मात्रै होइन, म जे गर्छु त्यो गर्यो भने तिमीलाई पनि राम्रो हुन्छ है भन्ने सन्देश हामी नित्य निरन्तर बोकेर हिँड्न सिकौँ। यो नै आधुनिक अध्यात्मको सबैभन्दा ठुलो माग हो र यसको लागि हामी हर सम्भव तयारी गर्नुपर्छ, रात दिन यसको तयारी गर्नुपर्छ।